सरकारले अहिले नेपालको आफ्नै मेसेजिङ एप बनाउँदैछ। प्रधानमन्त्री बालेन शाह मातहतको सूचना प्रविधि विभाग अहिले एप बनाएर परीक्षणको चरणमा छ। अर्थमन्त्री स्वर्णिम वाग्लेको दाबी छ कि यो एप सुरक्षित छ, डकुमेन्ट सेयर गर्न मिल्छ र अब नेपाली नेपाली बीचको संवाद विदेशी सर्भरमा गएर बस्ने छैन।
नेपाल सरकारको आफ्नै वाट्सएप जस्तो मेसेजिङ, इन्क्रिप्टेड मेसेजिङ सर्भिस आफैले मैले हेर्न पाएँ र यो अब सजिलै स्क्यान गर्न सकिने, डकुमेन्टहरू चाहिँ सेयर गर्न सकिने जस्ता र सेक्युरिटीको हिसाबले अब हामीले गर्ने संवाद कुनै विदेशी सर्भरमा गएर बस्दैन।
सरकारको यो घोषणाले नेपाली प्रविधि बजार र राजनीतिक वृत्तमा चर्चा र बहस चुलिएको छ। कस्तो होला त्यो मेसेजिङ एप? नेपाल जस्तो देशलाई आफ्नै मेसेजिङ एपको आवश्यकता किन पर्यो? अन्य देशहरूमा यस्तो प्रयास सफल भएका छन् कि असफल? अनि यस्ता एप सुरक्षित हुन्छ कि जोखिमपूर्ण? आउनुहोस् यो भिडियोमा यिनै विषयको अन्तरकुन्तर खोतलौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाई हामी सबैले वाट्सएप, भाइबर, मेसेन्जर वा टेलिग्राम जस्ता विभिन्न एप मार्फत दैनिक कुराकानी गरिरहेका हुन्छौँ। अडियो, भिडियो र कल गर्छौँ, टेक्स्ट मेसेज वा भिडियो मेसेज पनि पठाउँछौँ। अझ आफ्ना व्यक्तिगत गोप्य डकुमेन्टहरू पनि यस्तै मेसेजिङ एपहरू मार्फत सेयर गरिरहेका हुन्छौँ। तपाईँलाई पनि थाहा छ हामीले पठाएका यस्ता मेसेज, फोटो, भिडियो वा डकुमेन्टका लिङ्कहरू कहाँ पुग्छन्। हामीलाई त लाग्छ यी मेसेजिङ एप र डकुमेन्टहरू हाम्रै मोबाइलमा त छन् नि, तर वास्तविकतामा त्यस्तो हुँदैन। तपाई हामीले आदान प्रदान गर्ने सन्देश र photo video America, Singapore, Europe र विभिन्न देशहरूमा रहेका ठुला प्रविधि कम्पनीका विशाल सर्भरहरूमा भण्डारण भइरहेका हुन्छन्। हाम्रा सरकारी निकायबीच आदान प्रदान भएका कतिपय डकुमेन्ट पनि ती एपका विभिन्न देशका सर्भरमा पुग्ने नै भए। यसको अर्थ हो हामीले लिने दिने सूचना, हाम्रो गोप्य कुराकानी र देशका ठुला ओहदामा रहेका व्यक्ति व्यक्तिबीचको संवाद इनबक्सबाट मेटाए पनि सर्भरमा पहुँच राख्नेहरूले हेर्न चाहँदा सम्भव हुन्छ। अथवा त्यसरी डिजिटल माध्यमबाट पठाएका सूचना, डकुमेन्ट र फोटो भिडियोको गोपनीयता हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ। यही परनिर्भरता र सुरक्षा जोखिमलाई मध्यनजर गर्दै सरकारले अहिले आफ्नै मेसेजिङ एप बनाइरहेको छ। झट्ट सुन्दा च्याटिङ गर्ने एप मात्रै भए पनि यसको भित्री उद्देश्य राष्ट्रिय सुरक्षासँग जोडिएको छ। अहिलेको विश्वमा डेटा भनौँ या सूचना शक्ति नै हो, अर्थात् जसको हातमा डेटा छ संसारमा उसैको पावर चल्छ। हाम्रो देशका त प्रधानमन्त्री, मन्त्री, सांसद, प्रहरी, सेना कर्मचारीदेखि आम नागरिकसम्मले विदेशी मेसेजिङ एप नै प्रयोग गर्छन्। यसले गर्दा नेपालको सबै डिजिटल फुटप्रिन्ट विदेशका सर्भरमा सुरक्षित हुँदैछ। यसले नेपालका गोप्य र गम्भीर सूचना पनि सजिलै अरूको पहुँचमा पुग्ने जोखिम बढाएको छ। त्यसमाथि भविष्यमा कुनै अन्तर्राष्ट्रिय विवाद वा साइबर युद्धको स्थिति आयो भने त्यस्ता विदेशी कम्पनीले नेपालमा आफ्नो सेवा बन्द गरिदिए भने नेपालको सञ्चार प्रणाली एक सेकेन्डमै ठप्प हुन सक्छ। त्यसैले आफ्नो देशको डेटा आफ्नै भौगोलिक सीमाभित्र राख्नुपर्छ भन्ने मान्यता पछिल्लो समयमा बढेर गएको छ। यसलाई डाटा सार्वभौमिकता भनिन्छ। नेपाल सरकार आफ्नै मेसेजिङ एप मार्फत यो सार्वभौमिकता प्रयोग गर्न चाहन्छ। अर्को कारण भनेको राष्ट्रिय सुरक्षा र सञ्चारको गोपनीयता पनि हो। अहिले नेपालको सरकारी अधिकारीहरू मन्त्रालयका फाइलहरू आदान प्रदान गर्न, अनौपचारिक बैठकका निर्णयहरू सेयर गर्न वा आकस्मिक निर्देशन दिन वाट्सएप वा भाइबर ग्रुपहरू व्यापक रूपमा प्रयोग गरिरहेका हुन्छन्। व्यापारिक उद्देश्यका लागि बनेका यी विदेशी एपहरूमा नेपाल सरकारको रणनीतिक र संवेदनशील सूचनाहरू सेयर हुनु सुरक्षाका दृष्टिकोणले चिन्ताजनक कुरा नै हो। सरकारको आफ्नै एप भएमा यस्तो सूचना लिने दिने काम एउटा क्लोज एन्ड सेफ नेटवर्कभित्र हुन्छ, जसलाई विदेशी जासुसी एजेन्सीहरूले सजिलै ट्र्याक गर्न सक्दैनन्। यसले नेपालबाट हुने प्रतिभाशाली IT इन्जिनियरहरूको पलायनलाई पनि रोक्न सघाउँछ। हरेक वर्ष हजारौं दक्ष IT engineer र डेभलपरहरू उचित अवसर र कदर नपाएर अमेरिका, युरोप वा अस्ट्रेलिया जस्ता देशहरूमा पलायन भइरहेका छन्। आफ्नै मेसेजिङ एप बनाएर चलाउन सक्यो भने आफ्ना प्रतिभालाई सरकारी तवरमै उच्च सेवा सुविधा र जिम्मेवारी दिएर स्वदेशमै रोक्न पनि सकिन्छ। अनि आम नागरिकले पनि आफ्नै देशको एप प्रयोग गर्ने अवसर पाउँछन्। यो एउटा नागरिकका लागि गर्वको विषय पनि हुन सक्छ। अब कुरा गरौँ अन्तर्राष्ट्रिय अभ्यासको। संसारका अन्य देशहरूले पनि डिजिटल आत्मनिर्भरता र सुरक्षाका लागि यस्ता प्रयासहरू गरिरहेका छन्। कतिपय देश सफल भएका छन् भने कतिपय देशका प्रयासहरू नराम्ररी असफल पनि भएका छन्। कतिपयले राम्रो रिजल्ट निकाल्न भने सकेका छैनन्। नेपालले यो बाटोमा पाइला चाल्नु अघि यस्ता अन्तर्राष्ट्रिय उदाहरणबाट सिक्न भने जरुरी छ। आफ्नै मेसेजिङ एपमा सबैभन्दा सफल हो चीनको विच्याट।
यो नै डिजिटल इन्डिपेन्डेन्सीको सबैभन्दा ठुलो र सफल उदाहरण हो भन्न सकिन्छ। चीनले आफ्नो देशमा वाट्सएप, फेसबुक, गुगल र ट्विटर जस्ता एपहरूमाथि प्रतिबन्ध लगाएको छ। उसले आफ्नै स्वदेशी प्रोडक्ट विच्याटलाई प्रमोट गरिरहेको छ। अहिले चीनमा विच्याट केवल एउटा मेसेजिङ एप मात्र होइन, यो एउटा सुपर एप हो। चीनका नागरिकले बिहान उठ्दादेखि बेलुका सुत्दासम्म च्याट गर्ने, सामानको पैसा तिर्ने, ट्याक्सी बुक गर्ने, सरकारी कर बुझाउने र अस्पतालको टिकट काट्ने सम्मका सबै काम विच्याटबाटै गर्छन्। प्राविधिक र आर्थिक रूपमा यो प्रणाली 100% सफल छ। यद्यपि यसमा सरकारी सेन्सरसिप कडा हुने भएकाले गोपनीयताको पाटोमा भने अन्तर्राष्ट्रिय रूपमा यसको आलोचना हुने गर्छ। दक्षिण कोरियाको काकाओटक पनि अर्को सफल उदाहरण हो। दक्षिण कोरियामा विदेशी एपहरूमाथि प्रतिबन्ध छैन। त्यहाँ वाट्सएप र मेसेन्जर सजिलै चल्छन्। तर पनि त्यहाँका 90% भन्दा बढी नागरिक स्वदेशी एप काकाओटक प्रयोग गर्छन्। यसको मुख्य कारण भनेको यो एपको उत्कृष्ट फिचर र सजिलो इन्टरफेस हो। अनि कोरियाली संस्कृति र भाषा सुहाउँदो डिजाइन पनि यसमा छ र स्थानीय बजारसँग यसलाई जोडिएको पनि छ। यसले प्रमाणित गर्छ कि यदि स्वदेशी एप गुणस्तरीय र प्रयोगकर्ता मैत्री भयो भने यसले विदेशी जाइन्टहरूलाई पनि उछिन्न सक्छ। छिमेकी देश भारतले सन्देश नामको एप बनाएको छ। भारतले पनि आफ्ना सरकारी अधिकारी, मन्त्री र कर्मचारीहरूको सञ्चारलाई सुरक्षित बनाउन सन्देश एप प्रयोगमा ल्याएको हो। अहिले पनि यो एप प्रयोगमा छ। भारत सरकारका महत्त्वपूर्ण मन्त्रालय र सुरक्षा निकायहरूले आधिकारिक र संवेदनशील सूचनाहरू यसैमा आदान प्रदान गर्छन्। डेटा सुरक्षा र आन्तरिक सञ्चार सुरक्षित राख्न बनाइएको यो भारतीय एप सफल भने मानिँदैन, किनभने अहिले पनि भारतमा सरकारी वृत्तमा वाट्सएपको प्रयोग सर्वोपरि छ। युरोपेली राष्ट्र फ्रान्सले पनि सरकारी कर्मचारीका लागि टिच्याप नामको एक सरकारी मेसेजिङ एप बनाएको छ। फ्रान्स सरकारका संवेदनशील निर्णय र फाइलहरू विदेशी सर्भरमा नपुगोस् भन्नका लागि फ्रान्सले यो कदम चालेको। त्यो यहाँ प्रयोगमा त छ, तर कर्मचारीले खासै यसको प्रयोगलाई महत्त्व भने दिएका छैनन्। यस्ता एपको प्रयोग असफल भएको कैयौँ उदाहरणहरू पनि छन्, जस्तो कि टर्की सरकारले आफ्नो नागरिकका लागि वाट्सएपको साटो आफ्नै BIP app चलाउन लगायो। सुरुमा करोडौँ मानिसले एप डाउनलोड नगरेका होइनन्, तर यसको फितलो युजर इन्टरफेस, दोहोरिरहने प्राविधिक समस्याले मान्छेहरू यसको प्रयोग गर्नै चाहेनन्। खास गरी आफ्नो कुराकानी सरकारले ट्र्याक गरिरहेको डर नागरिकमा पैदा भयो। बिस्तारै मान्छेहरू वाट्सएप र टेलिग्राममै फर्किए। नागरिक स्तरमा यो एप लोकप्रिय हुन सकेन। रुसको टामटाम एपको पनि यस्तै असफल कथा छ। रुसले पनि पश्चिमा देशका सोसल मिडिया र मेसेजिङ एपहरूलाई विस्थापित गर्न विभिन्न सरकारी संरक्षण प्राप्त एपहरू बजारमा ल्यायो, तर नागरिकले आफ्नो स्वतन्त्रता खोज्न र जासुसी गर्न यो एप ल्याएको भन्ने ठाने। त्यहाँका नागरिकले टामटाम र अरू स्वदेशी एपहरूलाई सजिलै स्वीकार गरेनन्। यस्ता उदाहरणले के देखाउँछ भने प्रविधि जतिसुकै राम्रो भए पनि नागरिकमा विश्वास भएन भने मेसेजिङ एप असफल हुन्छ। अब प्रश्न आउँछ, नेपालले के गर्ने त? यदि नेपाल सरकारले योजनाबद्ध रूपमा सुरक्षित मेसेजिङ एप विकास गर्न सक्यो भने यसका फाइदाहरू छन्। यसले विदेशी सर्भरहरू डाउन हुँदा वा साइबर आक्रमणको चपेटामा पर्दा पनि नेपालको आन्तरिक सरकारी सञ्चार प्रणाली सुरक्षित र सञ्चालनमै रहन्छ। त्यसैले सरकारले छुट्टै एप होइन, भएकै सरकारी एपमा मेसेजिङ प्रविधि विकास गर्नु चाहिँ बढी जरुरी छ। सरकारले अहिले नै प्रयोगमा रहेको नागरिक एपलाई सुपर एप बनाउने भनेकै छ। यसमा डेटाको सुरक्षा भयो भने नागरिकमा सरकारी एपप्रति भरोसा बढ्छ, किनकि अहिले धेरै नागरिकले नागरिक एप प्रयोग गर्दैछन् पनि। यदि नयाँ बन्ने मेसेजिङ एपलाई नागरिक एपसँग जोडियो भने नागरिकले आफ्ना सरकारी कामको अपडेट, जस्तै राहदानी तयार भएको सूचना, सवारी चालक अनुमति पत्रको स्थिति वा नागरिकता सम्बन्धी जानकारी सिधै म्यासेजका रूपमा आफ्नै मोबाइलमा प्राप्त गर्न सक्छन्। यसले सरकारी सेवालाई झन बढी पारदर्शी र छिटो बनाउँछ। सरकारले चीनले विच्याट उपयोग गरे जसरी नै नागरिक एप उपयोग गर्न यसलाई सबै सरकारी प्रणालीसँग आबद्ध गर्दै सूचना लिन दिन खुल्ला गर्न सक्यो भने त्यो पक्कै पनि सफलतातिर अघि बढ्नेछ। तर यस्तो एपमा नेपालमा धेरै नागरिकले बोल्ने भाषालाई जोड्न पनि जरुरी नै छ। मैथिली, भोजपुरी, नेवारी, तामाङ जस्ता मातृभाषालाई समेटेर स्थानीय रूपमा यसको महत्त्वलाई बढाउनुपर्छ। अङ्ग्रेजी वा नेपाली भाषा राम्रोसँग नबुझ्ने ग्रामीण क्षेत्रका नागरिकले पनि प्रविधिको प्रयोग गरेर सरकारी निकायसँग सजिलै संवाद गर्न सक्ने वातावरण बनाउनुपर्छ। यसो भयो भने देशको आफ्नै एउटा बलियो डिजिटल इकोसिस्टम निर्माण हुन्छ। यसले नेपाली सफ्टवेयर कम्पनी र युवा विकासकर्ताहरूमा पनि मनोबल बढाउन सक्छ। अब कुरा गरौँ आफ्नै मेसेजिङ एपको च्यालेन्जको। संसारमा कुनै पनि प्रविधि चुनौतीविहीन त हुँदै हुँदैन। नेपाल सरकारले वाट्सएप जस्तै एप बनाउँदा सामना गर्नुपर्ने जोखिम र चुनौतीहरू प्राविधिक मात्रै छैनन्, बरु सामाजिक र मनोवैज्ञानिक पनि छन्। एप बनाउनु ठुलो कुरा नै होइन, नागरिकमा त्यो एपप्रति अकाट्य विश्वास पैदा गर्नु सबैभन्दा ठुलो च्यालेन्ज हो। नेपालमा यसै पनि सरकारप्रति नागरिकको विश्वास निकै कमजोर छ। सरकारी एप भन्ने बित्तिकै आम मानिसको मनमा आशंका हुन्छ, कतै सरकारले मेरो व्यक्तिगत च्याट हेरिरहेको छ कि, मेरा निजी फोटो वा मेरा राजनीतिक विचारहरू ट्र्याक गर्दैछ कि? अहिले वाट्सएप जस्ता एपहरूले इन्ड टु इन्ड इन्क्रिप्सन प्रयोग गर्छन्। यसको अर्थ हुन्छ पठाउने वा पाउने व्यक्ति बाहेक स्वयं वाट्सएप जस्ता एपले पनि त्यो म्यासेज पढ्न सक्दैन। के नेपाल सरकारले बनाउने एपले 100% गोपनीयताको ग्यारेन्टी दिन सक्ला? यदि नागरिकलाई आफ्नो गोपनीयता भङ्ग हुने डर भयो भने मान्छेले एप नै प्रयोग गर्दैनन्। अहिले यसै पनि नेपालका सरकारी डिजिटल प्रणालीहरूको साइबर सुरक्षा निकै कमजोर र निराशाजनक छ। नेपाल सरकारका वेबसाइटहरू पटक पटक ह्याक भएका छन्। मेसेजिङ एपमा त नागरिक र सरकारको अति संवेदनशील विवरणहरू हुन्छन्। त्यसैले यसको सुरक्षा प्रणाली विश्वस्तरीय भएन भने वा विश्वसनीय भएन भने यस्तो एप ह्याकरको निशानामा पर्न सक्छ। एपबाट डाटा चोरी भएमा नागरिकलाई मात्र होइन, देशलाई नै ठुलो सङ्कट पर्न सक्छ। त्यसैले यस्तो एपलाई सुरक्षित बनाउनु निकै च्यालेन्जिङ छ। अनि अर्को च्यालेन्ज भनेको युजर एक्सपिरियन्सको पनि हो। वाट्सएप, भाइबर जस्ता एपहरू सुरक्षित राख्न संसारकै सर्वश्रेष्ठ र महँगा प्रविधि विज्ञहरूले दिनरात मेहनत गर्छन्। करोडौँ डलर खर्च गरेर फिचर थप्ने र अपडेट गर्ने काम भइरहेको हुन्छ। ती एप चलाउन जति सहज हुन्छ, नेपालको आफ्नो एप पनि त्यति नै सहज र स्मुथ हुनुपर्छ। युजर इन्टरफेस पनि आकर्षक हुनुपर्छ। हेर्दै अल्छी लाग्दो, ढिलो चल्ने र पटक पटक क्र्यास भयो भने मान्छेले त्यसलाई विश्वास गर्नै सक्दैनन्। एपको कार्यक्षमता फास्ट भएन भने प्रयोगकर्ताहरू पाउनै मुस्किल पर्न सक्छ। अनि यस्ता एपमाथि निरन्तर रिसर्च गर्न र परिष्कृत बनाउन ठुलै लगानी पनि चाहिन्छ। कुनै पनि मोबाइल एप वा सफ्टवेयर एकपटक बनाएर मात्र सकिँदैन। प्रविधिको विकाससँगै त्यसलाई दिनहुँ अपडेट गरिरहनुपर्छ, नयाँ फिचरहरू थपिरहनुपर्छ। प्रयोगकर्ताको सङ्ख्या बढेसँगै सर्भरको क्षमता पनि बढाउँदै लैजानुपर्छ। यसका लागि निरन्तर ठुलो बजेट र जनशक्ति चाहिन्छ। अनि राजनीतिक अस्थिरताको छायाबाट यसलाई मुक्त राख्न पनि जरुरी छ। नेपालमा भइरहने राजनीतिक परिवर्तन र सरकार फेरबदलका कारण नीतिहरू बदलिरहन्छन्। एउटा सरकारले सुरु गरेको काम अर्को सरकारले प्राथमिकता नदिने अवस्था छ। नागरिक एपले नै विगतमा यो समस्या भोग्यो। त्यसैले यस्तो एपलाई राजनीतिक छायाबाट मुक्त राख्नु चुनौतीपूर्ण छ। अझ सरकारले यस्तो एपको सर्भरबाट नागरिकका सूचना लिँदैन भन्ने ग्यारेन्टी गर्न पनि जरुरी छ। संवेदनशील सूचनाहरू लिने नाममा सरकारले नागरिकका व्यक्तिगत डेटामा सोझै पहुँच राख्न थाल्यो भने यसमा गरिएको लगानी बालुवामा पानी हाले जस्तै हुन्छ। अझ यस्ता डेटाको दुरुपयोग गरेर शासन चलाउन थालियो भने लोकतन्त्र नै खतरामा पर्न सक्छ। नागरिक स्वतन्त्रतामाथि सरकारको नियन्त्रण र हस्तक्षेप बढ्न सक्छ। असल नियतको सरकार हुँदा त खासै फरक पर्दैन, तर सरकारले गलत मनासय राखेका दिनमा नागरिकको गोपनीयताको हक नै खोसिने जोखिम हुन्छ। अहिले विदेशी एपहरूले गोपनीयताका नीतिहरू बलियो बनाएका छन्, मान्छेहरूलाई विश्वस्त बनाएका छन् कि डेटाको दुरुपयोग गर्दैनौँ र हुन पनि दिँदैनौँ। यसका कारण मान्छेहरू यसमा ढुक्कसँग आफ्ना व्यक्तिगत सूचना, फोटो र भिडियो सेयर गर्छन्। तर सरकारी एपमा मान्छेहरू कतै न कतै हेजिटेट हुन्छन्। उनीहरूमा निगरानी वा सूचना दुरुपयोगको डर हुन्छ। यो डरलाई चिर्न सक्नु सरकारका लागि ठुलै चुनौती हुनेछ। अब कुरा गरौँ यो एप नेपालमा कति जरुरी छ भन्ने बारे। यदि नेपाल सरकारले बनाउन लागेको यो मेसेजिङ एप सरकारी अधिकारी, मन्त्री वा सुरक्षा निकाय अनि सरकारी कर्मचारी अथवा कूटनीतिक नियोगहरूबीचको आन्तरिक सञ्चारका लागि मात्रै प्रयोग हुने हो भने 100% जरुरी नै छ। प्रविधिको युगमा राष्ट्रिय सुरक्षाको गोप्य दस्तावेज, मन्त्रीपरिषदका निर्णय वा देशको सुरक्षा सम्बन्धी निर्देशनहरू पनि वाट्सएप वा भाइबर जस्ता विदेशी र व्यापारिक एपमा सेयर हुनु राष्ट्रिय सुरक्षामाथि अनदेखा गर्नु नै हो। फ्रान्सको टिच्याप वा भारतको सन्देश जस्तै नेपालले पनि विशुद्ध सरकारी कामकाजका लागि एउटा छुट्टै र सुरक्षित इन्क्रिप्टेड सरकारी मेसेजिङ नेटवर्क चलाउनु आवश्यक पनि छ। यसले सरकारी डेटा चोहिने जोखिम कम हुन्छ। यदि सरकारले नागरिक स्तरमै वाट्सएप र भाइबर जस्ता एपको प्रयोगलाई नै विस्थापित गर्ने सोचेको हो भने त्यो व्यवहारिक हुँदैन र सम्भव पनि हुँदैन। सरकारी एप चलाउन प्रेरित गर्नु नाजायज हुँदैन, तर सरकारी एप मात्रै चलाउन बाध्य पार्ने उद्देश्य राखियो भने त्यो आत्मघाती साबित हुन सक्छ। नागरिकले त्यसलाई अस्वीकार गर्न सक्छन्। सोसल मिडियामाथि प्रतिबन्ध लगाउँदा नागरिक स्तरबाट कसरी प्रतिकार हुन्छ भन्ने त हामीले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमै देखिहाल्यौँ। नेपालमा अहिले पनि दूरदराजका गाउँहरूमा गुणस्तरीय इन्टरनेट सुविधा पुगेकै छैन। सरकारी अस्पतालहरूमा सामान्य डिजिटल प्रणाली समेत छैन। सरकारी विद्यालयहरूमा कम्प्युटर शिक्षाको अभाव छ र साइबर सुरक्षाका आधारभूत पूर्वाधारहरू नै कमजोर छन्। यस्तो अवस्थामा आम नागरिकका लागि अर्को एउटा च्याटिङ एप बनाउनुभन्दा भइरहेको आधारभूत डिजिटल संरचनालाई बलियो बनाउनु चाहिँ राज्यको पहिलो प्राथमिकता हुनुपर्छ। आम नागरिकलाई सञ्चारका लागि स्वतन्त्रता चाहिन्छ। उनीहरू बजारमा उपलब्ध उत्कृष्ट र सजिलो विकल्प रोज्न स्वतन्त्र छन्। संसारका अर्बौं डलर खर्च गर्ने ठूला प्रविधि कम्पनीहरूसँग प्रतिस्पर्धा गरेर सरकारी एपले आम नागरिकको मन जित्न सक्ने सम्भावना निकै न्यून रहन्छ।
समग्रमा भन्दा स्वदेशमै डिजिटल पूर्वाधारको विकास गर्ने, डाटा सुरक्षा सुनिश्चित गर्ने र विदेशी प्रविधिमाथिको निर्भरता घटाउन आफ्नै मेसेजिङ एपको विकास गर्ने अवधारणा नाजायज छैन। अहिले नै सरकारको नियतमाथि शङ्का गर्नु पनि उपयुक्त हुँदैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै स्वदेशी विज्ञहरूको मात्रै प्रयोग गरेर अर्बौं रुपैयाँ बचत गर्ने सोच स्वागतयोग्य हो, तर विगतका विभिन्न देशका सरकारी IT परियोजनाहरूको निराशाजनक कार्यशैली र फितलो साइबर सुरक्षाको इतिहासलाई हेर्दा यो चुनौतीको पहाड हो। यसका लागि पर्याप्त सुरक्षा तयारी र स्पष्ट कार्ययोजना चाहिन्छ। सस्तो राजनीतिक लोकप्रियताका लागि मात्र एप बनाइयो भने राज्य कोषको दोहन मात्रै हुन्छ। विगतमा नेपाल टेलिकमले फेसबुक जस्तै सोसल मिडिया बनाउने भनेर मिट बनाएकै हो। 10 करोड रुपैयाँ खर्च भएको त्यो सरकारी सोसल साइट मिट असफल मात्रै भएन, पछि बन्द नै हुन पुग्यो। सरकारले ई सेवा जस्तै आफ्नै ई वालेट बनाउँछु भनेर नमस्ते पे ल्याएकै हो। अहिले त्यो पनि असफलताको नजिक पुगिसकेको छ। त्यसैले सरकारले रहर गरेर मात्र हुँदैन, स्पष्ट योजना र पूर्व तयारीसहित अन्तर्राष्ट्रिय परिवेशको समेत मूल्याङ्कन गरेर मात्रै यस्ता प्रोजेक्टमा लगानी गर्नुपर्छ। तपाईँलाई के लाग्छ, हामीलाई आफ्नै मेसेजिङ एप कति जरुरी छ? तपाईँ आफ्नो वाट्सएप वा भाइबर एकाउन्ट छाडेर सरकारी मेसेजिङ एपमा सिफ्ट हुन तयार हुनुहुन्छ? तपाईँ आफ्नो मत र विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।